तपाईँहरूलाई थाहा छ, रेनु दाहालले बोलेको बाचाहरू पुरा गरेको छ, पुरा गर्छ भन्ने कुरामा पनि तपाईँहरू विश्वस्त हुनुहुन्छ। विश्वस्त मुखले बोलेर होइन, विगतमा गरेको कामले तपाईँहरू विश्वस्त हुनुहुन्छ। यसर्थ म आज बाचा गर्न चाहन्छु भरतपुर 17लाई। हामी यो भरतपुर पश्चिमको, चितवन पश्चिमको यो ठाउँबाट नवलपरासी जोड्नका लागि तपाईँहरू विगतदेखिको सपना थियो। तपाईँहरूको विगतदेखिको धेरै समय अगाडिदेखिको सपना थियो। त्यो सपना पुरा गर्नका लागि अबको मेरो बाचा यो क्षेत्रका लागि पहिलो काम र सबभन्दा प्राथमिकता प्राप्त कामको रूपमा मैले घोसारघाटको पुलको योजनालाई अगाडि बढाउनेछु। यो विश्वास दिलाउन चाहन्छु यहाँहरूलाई, यो विश्वास दिलाउन चाहन्छु। मैले यदि तपाईँले निर्वाचित गरेर पठाउनु भएपछि मेरो पहिलो काम पश्चिम चितवनका लागि गोसारघाटमा पुल हुनेछ, यो विश्वास व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँनिर अब यो नारायणी तटबन्धनले यहाँको पर्यटकीय क्षेत्रको विकास भएको छ। धेरै पर्यटकहरू घुम्न आउनुहुन्छ। यही आन्तरिक पर्यटकहरू पनि घुम्न जानका लागि नारायणी तटीय क्षेत्र बनेको छ। विदेशबाट, देश विदेशबाट आउने, देशका विभिन्न ठाउँबाट आउने पर्यटकहरू पनि आज नारायणी तटीय क्षेत्र घुम्न जाने, मनोरञ्जन गर्न जाने थलोको रूपमा विकास भएको छ। नारायणी तटबन्धनको योजनाले त्यहाँनिर हामीले करिडोरको रूपमा त्यसलाई विकास गर्यौं। त्यस हिसाबले त्यहाँका छेउछाउका लगानीकर्ताहरूले ढुक्क भएर आफ्नो लगानी गर्ने वातावरण बनेको छ। त्यहाँका स्थानीय तटीय क्षेत्रका नागरिकहरू ढुक्क भएर जस्तो सुकै बाढी आउँदाखेरि पनि आनन्दले सुत्नुपर्ने, राति घरबार विहीन भएर मध्यरातमा उठी हिँड्नुपर्ने अवस्थाको अन्त्य भएको छ। यसर्थ यी सबै चिजहरू हाम्रा सपना, जनताका सपना, तपाईँहरूका सपना पुरा गर्ने दायित्व र जिम्मेवारी जनप्रतिनिधिको हो। आज भन्ने गरिन्छ जनप्रतिनिधि, संघीय सांसद, संघीय सांसदको काम भनेको जनताको यस्ता खालका आवश्यकताहरू, विकास निर्माणका जनताका चाहनाहरूलाई पुरा गर्ने जिम्मेवारी जनप्रतिनिधि अथवा संघीय संसदको होइन। संघीय संसदले त कानुन मात्रै बनाउने हो। संघीय संसदको भूमिका भनेको, विकास निर्माणको भूमिका भनेको स्थानीय तहको मात्रै हो भनेर पनि तपाईँहरूका सोझा दिल दिमाग भुट्ने कामहरू भएको छ। त्यसर्थ म खबरदारी गर्न चाहन्छु। यहाँका खेतहरूमा सिँचाइ र त्यसै अब यहाँका कुलोहरू, नहर मर्मतका कुराहरू, यहाँका बोरिङ सिँचाइका कुराहरू, मल बिउका कुराहरू, यही छन् जनताका मागहरू। हामी हेर्दै जाँदाखेरि सायद मलाई त सबै मतदाताहरूले यही भनिराख्नु भएको छ, यही भनिराख्नु भएको छ। हो, हामीले भूमिहीनहरूको सपना पनि पुरा गर्नु छ। भूमिहीनहरूको सपना पुरा गर्नका लागि हामीले कानुन नीतिगत सुधारहरू गर्नुपर्नेछ, कानुनहरू संशोधन गर्नुपर्नेछ। निकुञ्ज ऐन, वन ऐनका त्यस्ता खालका बाधा अडचनहरूले गर्दाखेरि जनताको जीवनयापनमा केही अब अप्ठ्यारो परिस्थितिहरू छ, ती चिजहरूलाई पनि हामीले फुकाउनु पर्नेछ। त्यस्ता चिजहरू त छन् नै, तर पनि मुख्य काम भनेको संसदले नै सरकार बनाउने हो, सरकारले नै देश विकासको खाका कोर्ने हो, सरकारले नै सम्पूर्ण जनताको चाहनाहरू पुरा गर्ने हो, जनताको आवश्यकताहरू पुरा गर्ने हो, विकास र समृद्धिको यात्रामा अगाडि बढ्ने हो। त्यसर्थ यस्ता खालका कुराहरू गरेर जनताका सोझा दिल दिमागलाई भुट्ने कामहरू नगरौँ। म अनुरोध गर्न चाहन्छु, हामी संघीय शासन व्यवस्थामा छौँ। संघीय शासन व्यवस्थामा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सहितको सरकार हो। सबै खालको दायित्व र जिम्मेवारी सरकारको हुन्छ। यसर्थ संसदले कानुन मात्रै बनाउने हो भनेर उम्किने छुट छैन। यो खबरदारी पनि गर्न चाहन्छु आदरणीय जनसमुदायहरू। यसर्थ यी सबै चिजहरू छन्। भरतपुर 17का लागि अब गर्नुपर्ने चिजहरू पनि धेरै छन्। हामीले अझै अधुरा केही सडकहरू छन्, कच्ची सडकहरू छन्, कालोपत्रे गर्नुपर्नेछ। यहाँका किसानका खेतहरूमा सिँचाइ गर्नुपर्नेछ, भूमिहीनहरूका सपनाहरूलाई पुरा गर्नुपर्नेछ। नारायणी तटीय क्षेत्र, गाजीपुर क्षेत्र जो छ मदन पार्क भनेर, त्यो पार्कलाई अझ व्यवस्थित स्तर उन्नति गर्नुपर्नेछ। त्यहाँनिर जनताको जीवन स्तर माथि उठाउनु पर्नेछ। त्यहाँनिर रोजगारीको अवसरहरू सिर्जना गर्नुपर्नेछ। यी र जनसमुदायलाई रोजगारी र स्वरोजगारको यो अवस्था सिर्जना गर्नुपर्नेछ। यी लगायत धेरै काम गर्नुपर्नेछ। विकास र समृद्धिको यात्रामा भरतपुरले एउटा फड्को मारे नै, भरतपुरले काँचुली फेर्यो नै, यसमा कसैले पनि होइन भन्न सक्ने अवस्था छैन। अबको हाम्रो प्राथमिकता भनेको रोजगारी सिर्जना गर्ने हो, स्वरोजगार बनाउने हो, उद्यमशील बनाउने हो, यो दिशातर्फ अगाडि बढ्ने हो। त्यसर्थ चितवन जिल्लालाई देशको एउटा आर्थिक विकासको केन्द्र, चितवन जिल्ला एउटा केन्द्रीय सहर, भोलिको आर्थिक विकासको केन्द्रको रूपमा, व्यापारिक केन्द्रको रूपमा अगाडि बढाउने हो भन्ने हाम्रो संकल्प रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।